सुमित्रा रेग्मीज्यूलाई पनि अगाडि आइदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। जोरदार ताली। उहाँलाई पनि हामीले सम्मान दिन पाउँदा निकै नै हर्षित छौँ। 50,001 सबैलाई हामीले सम्मानका साथ शिखर इन्सुरेन्सको तर्फबाट मनिषा कुमारी चौधरीज्यूलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध। मनिषा कुमारी चौधरीज्यूलाई पनि शिखर इन्सुरेन्सको तर्फबाट यो खादा दोसल्ला सर्टिफिकेट र नगद रु 50,001 रुपैयाँ। मनिषा कुमारी चौधरीज्यू सँगसँगै निरुता थगुनाज्यूलाई पनि अगाडि आइदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ र उहाँलाई पनि धेरै धेरै बधाई। निरुता थगुनाज्यूलाई यो सम्मानले यहाँहरूलाई थप प्रोत्साहन दियोस् भन्ने हाम्रो चाहना रहेको छ। निरुता थगुनाज्यूलाई धेरै धेरै। पुनम चन्दज्यूलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध दिनुहुन्छ होला उहाँहरूको लागि। पुनम चन्दज्यूलाई धेरै धेरै बधाई। यसै गरी उषा भण्डारीज्यूलाई पनि धेरै धेरै बधाई छ। उषा भण्डारीज्यूलाई जोरदार तालीका भलिबल मोस्ट भ्यालुएबल प्लेयरको रूपमा पनि उहाँ सम्मानित हुनुभएको थियो। बेस्ट आउटसाइड हिटरको पनि उपाधि उहाँले जित्नुभएको थियो उषा भण्डारीज्यू। सरस्वती चौधरीज्यूलाई पनि अगाडि आइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र सरस्वती चौधरीज्यूलाई पनि धेरै धेरै बधाई। उहाँलाई पनि शिखर इन्सुरेन्सको तर्फबाट हामी 50,001 नगदबाट सम्मानित गर्दैछौँ, यो दोसल्लाबाट सम्मानित गर्दैछौँ र यो सर्टिफिकेट दिनका लागि हार्दिक अनुरोध। स्तुतिका लागि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। सरस्वती कट्टेलज्यूलाई पनि अगाडि आइदिनका लागि, कमला पुन्ज्यूलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। कमला पुन्ज्यूलाई अगाडि आई यो सम्मान बधाई पनि छ। उहाँको टिमले यस्तो उत्कृष्ट प्रदर्शनी गर्न सक्नुभयो, धेरै धेरै बधाई छ कमला पुन्ज्यूलाई। कामना विष्टज्यूलाई अगाडि आइदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। खेलाडी कामना विष्टज्यूलाई धेरै धेरै बधाई। यसै गरी हाम्रा खेलाडी शान्तिकला तामाङज्यूलाई पनि अगाडि आई यो सम्मान ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। शान्तिकला तामाङज्यूले यो भलिबल काभा महिला भलिबल प्रतियोगितामा बेस्ट लिबरो पनि पाउनुभएको थियो। उहाँलाई धेरै धेरै बधाई छ शान्तिकला तामाङज्यूलाई। यसै गरी सँगसँगै हामी प्रशिक्षक रूपेश कुमार विष्टज्यूलाई पनि जोरदार तालीले स्वागत गर्दै उहाँलाई अगाडि मञ्चमा आइदिनु हुनको लागि हामी हाम्रा महिला खेलाडीहरूले उत्कृष्ट प्रदर्शनी गर्न सफल हुनुभयो। रूपेश कुमार विष्ट प्रशिक्षकज्यूलाई धेरै धेरै धन्यवाद। टिम म्यानेजर श्रवण कुमार झाज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध। टिम म्यानेजर श्रवण कुमार झा टिमका व्यवस्थापक हुनुहुन्छ उहाँ। धेरै धेरै धन्यवाद श्रवण कुमार झाज्यूलाई। सँगसँगै फिजियोथेरापिस्ट भरत कार्कीज्यूलाई पनि अगाडि आइदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रा कति खेलाडीहरूको पेन दुखाइ कम पार्नमा उहाँले धेरै मद्दत गरिदिनु भयो होला। हाम्रो फिजियोथेरापिस्ट भरत कार्कीज्यूलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सायद हाम्रा खेलाडीहरूले अझ बढी ताली उहाँकै लागि बजाउनुहुन्छ होला है। अब हामी individual players, most valuable player सँगसँगै बेस्ट आउटसाइड हिटर, यो दुईवटा उपाधि विजय उषा भण्डारीज्यूलाई धेरै धेरै बधाई। उहाँको लागि जोरदार ताली एकपटक। यो सम्मानले यहाँलाई थप ऊर्जा प्रदान गरोस् भन्ने हाम्रो शुभकामना। सुमित्रा रे महिला भलिबल प्रतियोगितामा बेस्ट मिडल ब्लकर सुमित्रा रेग्मीज्यूलाई शिखर इन्सुरेन्सको तर्फबाट थप रु 50 हासिल गर्नुभयो। शिखर इन्सुरेन्सको तर्फबाट 50,001 रुपैयाँ थप पुरस्कार।
मुख्य प्रशिक्षक प्रशिक्षकज्यूहरू र यहाँ उपस्थित हुनुभएका सबै सञ्चारकर्मी र भलिबल प्रेमी साथीहरू, दाईलाई छुट्यायो भने त कुमार दाई त अब यो खाने सुत्ने पिउने हिँड्ने जम्मै जीवनै भलिबल हो। दाई त्यति नै पर्यायवाची, उहाँलाई राम्रो प्रशिक्षक यति भने। यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन छ। खास गरी नेपाल पुलिस क्लबको तर्फबाट यो काभा यो क्लब च्याम्पियनसिपमा जुन स्वर्ण पदक अपराजित यात्रा होइन हाम्रो, यो यात्राको लागि चाहिँ सबभन्दा पहिले खेलाडी बहिनीहरू, यसका प्रशिक्षकज्यूहरू, यहाँहरू सब यो टिमलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु। यो हाम्रो सुरुवात हो, यो हाम्रो सुरुवात हो। यहाँ जीवन दाईलाई यो भलिबल चढेको रहेछ, यो चढेपछि यस्तै हुन्छ, अलि अस्ति अस्ति म यसै गर्थेँ है। यो भलिबल चढ्यो भने मान्छे के गरौँ के गरौँ हुन्छ कि, उहाँलाई त्यस्तो चढिरहेछ। यो चढ्ने मान्छेहरू आइरहनुपर्छ जस्तो लाग्यो। यो भलिबलमा म पनि दीप प्रकाश सर जस्तै अलि एप्रिसिएटिभ हुनुपर्छ भन्ने सिकेको छु मैले। यो भलिबल त राष्ट्रिय खेल हो हाम्रो, त्यसकारण दीपक जीको एरा थियो जुन बेला सङ्गिना वैद्य, दीपक विष्ट भन्दा तेकान्दो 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 थियो। हामीमध्ये धेरैले छोराछोरीलाई त्यही सिकायो होला कि। कुनै बेला क्रिकेट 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 थियो, कुनै बेला फुटबल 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 थियो, अनि एथलेटिक्समा वैकुण्ठ मानन्धर दाईको पाला, अनि त्यो धावक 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 थियो। यो एक प्रकार एउटा समय आउँछ, एउटा युग आउँछ र एउटा व्यक्ति र त्यस्ता व्यक्तित्वहरूले युगलाई जन्माएका हुन्छन्। र नेपाली भलिबल इतिहासमा यो टिमले भलिबलको युगलाई जीवित र जन्माएको छ र तपाईँहरू यो प्रणेता हो। यहाँसम्म जे लिनुभएको छ यो नै महत्त्वपूर्ण माइलस्टोन हो। यस पछाडि त अब तलबाट भाइ बहिनीहरू अरू जन्मिनुपर्छ। तपाईँहरूलाई एकदम हार्दिक बधाई छ। यो भलिबलको युग हो, यसमा हाम्रो खास गरी नेसनल टिमको यो क्लबमा भए पनि हाम्रो बहिनीहरूले जे गर्नुभएको छ यो भलिबलको युगलाई तपाईँहरूले जन्माएको हो। आज यो राष्ट्रिय टिम भएको सार्थक भएको छ, यो राष्ट्रिय खेल भलिबल भएको चाहिँ सार्थक भएको छ। अब भलिबलले तपाईँहरूको जुगमा, यहाँ मैले उषा बहिनीको इन्टरभ्यू कतिवटा प्रोकास्टरमा सुनेको थिएँ, दिदीहरूले जति गर्नु अब हामीले गर्ने हो भनेर उनीहरूले भनिरहेको हुन्छ नि। तपाईँहरूले यहाँसम्म ल्याउनु भयो, यो इनफ एकदमै राम्रो छ, अब बहिनीहरूले नै गर्ने हो, त्यसपछिकाले गर्ने हो र इन्टायर हाम्रो समाजले गर्ने हो। अब सरकार र राज्यको नजरमा प्राथमिकताहरू धेरै हुने रहेछन् होइन, धेरै हुने रहेछन्। अहिले मैले यो खेलकुदमा राष्ट्रिय खेलकुद परिषदको तर्फबाट विनियोजन भएका बजेटको शीर्षकहरू हेऱ्यो भने कुनै खेलाडी एउटा पनि नभएको, केही पनि नभएकोमा पनि राम्रो बजेट विनियोजन भएको देख्छु। जबकि राष्ट्रिय खेल भलिबल हो, यसमा चाहिँ त्यति राम्रो केही पनि छैन। र यहाँ अहिले बिर्सिन नहुने र छुटाउन नहुने अर्को महत्त्वपूर्ण पार्ट चाहिँ नेपाल भलिबल सङ्घ हो र यसको एप्रिसिएटिभ लिडरसिप हो। यो दीपक सर जस्तै एप्रिसिएटिभ हो, फेरि हाम्रो जितेन्द्र चन्द यसको अध्यक्ष फेरि त्यत्तिकै हो, फेरि उहाँ यति पोजिटिभ र एप्रिसिएटिभ यो टिम पनि हामी सँगसँगै भएको भएर यो ठाउँमा आएको छ। बहिनीहरूले खेल्नुभयो, एउटा प्राइभेट सेक्टरले, एउटा कर्पोरेट हाउसले आज सपोर्ट गर्यो, मिडियाले यति धेरै माइलेज लिने गरी उहाँहरूले पनि काम गरिरहनु भएको छ, सबै कुरा भएको छ। अब अझै यसलाई राम्रो बनाउनलाई यसको ब्रान्डिङ र कर्पोरेट हाउसहरूले केही गर्न पर्ने कामहरू छ। सरकारले गर्ने त छँदैछ, तर कर्पोरेट हाउसहरूले पनि गर्नु पर्यो। म अघि बाहिर आउँदै गर्दाखेरि तुलना त हुँदै होइन, कुनै एउटा गाडीको कम्पनीले कुनै एउटा खेलको साथीलाई चाहिँ ब्रान्ड एम्बासडर बनाउँदै थियो कि, तर म अर्को कार्यक्रममा आइरहेको थिएँ। अनि म चाहिँ यो कार्यक्रम थाहा पाएपछि भलिबल चढेपछि यस्तै हुन्छ, छाता तातैबाट हिँड्ने हो नि त। म बिहानै अर्कै कार्यक्रममा आएको हिँडेको मान्छे, म घर जान पनि पाइनँ, यस्तै आएँ तपाईँहरूको अगाडि। अनि मलाई लाग्थ्यो कि त्यो कार्यक्रम हाम्रो नानीहरूको लागि हो जस्तो लाग्यो नि त सुरुमा, झुक्के होइन। एक दिन यस्तो दिन आउनेछ, हाम्रो बच्चाहरूको अनुहारले ब्रान्डिङ गर्नेछ कि यिनीहरूको प्रडक्टमा। यही दिनको पर्खाइमा छौँ हामी, यही दिनको पर्खाइमा हाम्रो नानीहरूको, हाम्रो भाइहरूको पनि अनुहारमा हरेक प्रडक्टको ब्रान्डिङ बन्ने दिन चाहिँ आउँदैछ। त्यसकारण यसमा हामीले अलि मेहनत गऱ्यौँ भने आज गाडीको अरूको अरूको सबैको अब यसले चाहिँ बल्ल अब सरकारले अहिले त जब नेपाल पुलिस क्लबमा, एपिएफमा, के भन्छ अरे हाम्रो आर्मी अफिसर क्लबमा, विभिन्न ठाउँमा त्रिभुवन आर्मी क्लबमा विभागीय त यिनै हुन् क्लब, केही हाम्रो अरुणजीहरूको जस्तो प्रोफेसनल क्लबहरूमा साथीहरू हुनुहुन्छ। तर खेलाडीहरूको जीवनलाई सिफ्ट गर्ने चाहिँ धेरैभन्दा धेरै गेम र यस्तै ब्रान्डिङबाटै हो। एउटा सर्टेन उमेरपछि त कोही पनि खेल्न सक्दैन नि, त्यसकारण त्यसको लागि अब हामीले खोज्ने चाहिँ सरकार यो गरेन त्यो गरेन भन्दा पनि जस्तो समग्र यातायात व्यवसायी भने जस्तो अब कुनै वस्तु र सेवाको लाई हाम्रो भाइ बहिनीहरूको अनुहारबाट जनताको बिचमा, उपभोक्ताको बिचमा लाने दिनको माध्यम चाहिँ भलिबल बन्ने दिन चाहिँ अब आउनुपर्छ। त्यसको लागि हामीले अलिकति मेहनत गरौँ। त्यसकारण मैले दिपकजीलाई यहाँ देख्दै गर्दा भनिन्थ्यो नि, धारा हो धारा भनेर सङ्गिना वैद्यको होर्डिङ बोर्ड देखिरहेको थियौँ नि हामीले नि धारा तेलको विज्ञापनमा। हो यस्तै क्या, हो यस्तै चाहिँ हाम्रो भाइ बहिनीहरूको अनुहारबाट ब्रान्डिङ हुने दिनको हामीले मेहनत गऱ्यौँ भने यो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। आज शिखर इन्सुरेन्सले यति धेरै प्रोत्साहन गर्नुभयो, अरूले पनि गर्नुपर्छ। र यो एक हिसाबले हाम्रो त बहिनीहरू नै नेसनल टिम हो नि, आज एउटा क्लब भए पनि। त्यसकारण हामीले अस्तिको नेसनल काबाको जित्या भए त हाम्रो त खत्रै माइलेज आउने थियो, तर पनि तपाईँले जित्नुभयो। अपराजित यात्राबाट तपाईँहरू मालदिप्सबाट फर्किनु भएको छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना बहिनीहरू, अझै राम्रो प्रगति, अझै राम्रो आफ्नो सानो कमजोरीहरूलाई पनि करेक्सन गर्दै यो नेसनल टिमलाई अझै राम्रो बनाऊ। तपाईँले ला हुन्छन् होइन, खतरा टेबल टेनिस हो भनेपछि कसरी लगाइरहेको हुन्छन्, हेरेका छौँ त माइलेजहरू। यो हाम्रो किन नहुने? हामी हाम्रा जीवनहरू सामाजिक सीमा मर्यादाभित्र बाँच्नुपर्छ, अलग कुरा हो। किन यो ब्रान्डिङ नहुने के? अब खतरा रोल मोडल हो हाम्रो बहिनीहरू, यिनीहरूसँग एकछिन उभिन पनि हामीलाई सदस्यको पालामा सदस्यसँग फोटो खिच्ने कति थियो होला, तर खतरा हो तपाईँहरू। र तपाईँहरूसँग एकछिन उभिनु, फोटो खिच्नु, यो पनि एउटा त्यो चिज बन्ने गरी हामीले ब्रान्डिङ मिडियाले, खास गरी हाम्रो सबै मिडिया इन्टायर टिमले मेहनत गर्नुभएको छ। यसरी गरौँ, यसरी गरौँ। भलिबल त उठेको छ, हिँडेको मात्रै छैन, दौडी नै लागिसक्यो। भलिबल त महिलाहरूले त दौडाइ नै सक्नुभयो, अब भाइहरूले दौडाउन बाँकी छ। अब भाइहरूले दौडाउँदाको दिन इन्टायर भलिबल दौडिन्छ र नेपाल भलिबलमय हुन्छ र नेपाल राष्ट्रिय खेल हो भन्ने कुराको सार्थकता हामीले त्यहाँनिर प्राप्त गर्छौँ। म भलिबलमा जीवन दाई जस्तै स्कुलमा भलिबल नखेल्ने त को हुन्छ र? तर हामी त सामान्य टालाको भलिबलदेखि यो भलिबल त धेरै कम खेलेको मात्रै हो, खेलेको क्या खेलेको। तर अस्ति हामीले हाम्रो साना प्रधान प्रतिष्ठानको नामबाट प्रतिष्ठानबाट हामीले अन्डर 19 को महिला र पुरुषको चाहिँ च्याम्पियनसिप गऱ्यौँ। त्यसमा पनि खतरा भाइ बहिनीहरू आउनुभयो नि त। अब यिनीहरू अगाडि जाँदा, त्यसपछि अर्को जाँदा, अर्को जाँदा, अर्को जाँदा अब अन्डर 20 को महिलाको पुरुषको नेसनल टिम बनेको छ त्यही गेमबाट। अनि यसमा अब पार्ट अफ the एउटा सानो कन्ट्रिब्युसन आफू पनि सहभागी हुन पाउँदा एकदमै खुसी लागेको छ। त्यो यो यात्रामा जोड्नको लागि अरुणजीलाई यहाँ हामीलाई जोडे जस्तै दिप सर हामीलाई त्यो बेला पनि त्यो गेमको लागि एकदमै सपोर्ट शिखर इन्सुरेन्सको थियो। त्यसकारण यो अन्डर 19 अन्डर 20बाट अब जब तलबाट भाइ बहिनीहरू आउँछन् हो, यिनीहरूले चाहिँ अझ तलैबाट दौडिन सिक्दैछन् र भलिबल चाहिँ साँच्चै राष्ट्रिय खेल भएको कुराको सार्थकताको लागि अब यस्तो रहेछ, सरकारले केही गरेन गरेन भने पनि हाम्रो नेगेटिभ रेटिङ र नेगेटिभ मार्केटिङ रहेछ क्या। नेगेटिभ रेटिङ नेगेटिभ मार्केटिङले पनि फाइदै दिँदैन। एप्रिसिएटिभ भनौँ, हामी सबै यो के भन्छ, एक थुकी सुकी सय थुकी नदी भने जस्तो हामीले भिन्न भिन्न सेक्टरबाट हामीले भलिबललाई ब्रान्डिङ गऱ्यौँ भने त त्यो धेरै ठुलो काम हुन्छ नि त। जस्तो सरकारको पोलिसी त स्वर्ण पदक विजेतालाई के गर्ने, अर्कोलाई के गर्ने, समूह गेमलाई के गर्ने, इन्डिभिजुअललाई के गर्ने, सरकारको नियमावलीमा भएका चिजहरू त छँदैछ, त्यो त गर्छ नै। तर त्यसले जीवन धान्ने प्रोत्साहन तहको मात्रै हो। तर जुन ब्रान्डिङ भनेको छौँ नि हामीले, हो त्यो ब्रान्डिङ गर्नको लागि प्राइभेट सेक्टर आउनै पर्छ, समाज जाग्नै पर्छ। सरकारले त्यसलाई ब्रान्डिङ गर्दैन, सरकारले त घोषणा गर्यो, प्लेटफर्म दियो, यति मात्रै हो। त्यसकारण यसको ब्रान्डिङ गर्ने प्राइभेट सेक्टर नै हो, मिडिया हो र प्राइभेट सेक्टरले गर्यो भने चाहिँ हुन्छ भन्ने कुराको विश्वास किन हो भने आजको इकोनोमीको ड्रिभन फोर्स नै प्राइभेट सेक्टर हो। हामी लिबरल इकोनोमीमा, मार्केट इकोनोमीमा हामी गइरहेका छौँ र सबै आर्थिक गतिविधि सञ्चालन गर्ने प्राइभेट सेक्टर हो।
सरकारको त सानो पैसा पनि खर्च गर्न यति धेरै हर्डल्सहरू हुन्छ, यति धेरै खरिदका प्रक्रियाहरू छन् कि हामी कति चिज त चाहेर पनि गर्न सक्दैनौँ। त्यही कारणले इकोनोमीको ड्रिभन फोर्स प्राइभेट सेक्टर हो। प्राइभेट सेक्टरले नै हो हामी सबैको जीवनलाई चलाउने र इकोनोमीलाई चाहिँ चलायमान बनाउने र यो सेक्टरलाई पनि ब्रान्डिङ गर्ने चाहिँ प्राइभेट सेक्टर हो। मेरो विचारमा ट्रेडिङमा आधारित मात्रै होइन, प्रडक्सनमा आधारित, म्यानुफ्याक्चरिङमा आधारित यो कर्पोरेट हाउसहरू, उद्योग व्यवसायहरू, ती चिजहरू र वस्तु र सेवालाई उपभोक्तासम्म लाने विभिन्न सेक्टरहरू हाम्रो भलिबलमा इन्भल्भ हुन पायो भने त्यसपछि यो चाहिँ खतरा देखिन्छ। जस्तो इन्टरनेट भनेको फलाना।
नारासहित आयोजना भएको यो कार्यक्रम नेपालको राष्ट्रिय खेल भलिबल काभा महिला भलिबल प्रतियोगिता 2024 मा स्वर्ण पदक विजेता खेलाडी तथा अफिसियलहरूलाई बधाई तथा सम्मान कार्यक्रमका सभापतित्व ग्रहण गरिरहनु भएको अत्यन्तै आदरणीय व्यक्तित्व शिखर इन्सुरेन्स कम्पनी लिमिटेडका चेयरपर्सन गौरव अग्रवालज्यू र त्यस्तै ड्यासमा आसीन शिखर इन्सुरेन्स माफ गर्नुहोला, आजको यस विशेष कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री अत्यन्तै आदरणीय व्यक्तित्व श्री रामकुमारी झाँक्रीज्यू र ड्यासमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र विशेष गरी भन्नुपर्दा नेपालको राष्ट्रिय खेल भलिबलको विकास र विस्तारको निम्ति पछिल्लो समय चरणबद्ध रूपमा एकपछि अर्को उपाधि दिलाउँदै सिङ्गो नेपालको राष्ट्रिय खेल भलिबल र मुलुकभरिका आम नेपाली नागरिकको शिर उच्च बनाउन सफल अत्यन्तै प्रिय खेलाडी बहिनीहरू र आदरणीय प्रशिक्षकज्यू, सहायक प्रशिक्षकज्यू र उक्त प्रतियोगितामा सहभागी हुनुभएका सम्पूर्ण अफिसियल ज्यूहरू र यहाँ यस शिखर इन्सुरेन्स कम्पनीले आयोजना गरेको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म नेपाल भलिबल सङ्घको आजीवन सदस्य र हेल्प नेपाल स्पोर्ट्स क्लबको महासचिवको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम मुलुकको गरिमा, मुलुकको प्रतिष्ठा बढाउनको निम्ति दिलो ज्यान दिएर यो ऐतिहासिक उपलब्धि, यो स्वर्ण पदक विजेता बनाउन सफल नेपालको प्रतिनिधित्व गरेर नेपाल पुलिस महिला भलिबल टिमले जुन किसिमको यो ऐतिहासिक उपाधि चुमेर आएको छ, उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यस सम्मान तथा बधाई कार्यक्रममा धेरै बोल्न त मलाई पनि मन थिएन, तर यो कार्यक्रम कसरी भयो, हामीले पछिल्लो समय खेलकुद गतिविधिलाई कसरी अगाडि बढाउँदैछौँ भन्ने हिसाबमा म पनि एउटा युवा खेलप्रेमी भएको र पछिल्लो समय सबै खेलकुदलाई चाहिँ खेलाडीहरूलाई सम्मान गर्नुपर्छ, राष्ट्रले चिन्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढ्दै गर्दा म पनि आफू एउटा इन्डिभिजुअल रूपमा लजिस्टिक सेक्टरको व्यवसाय गरिरहेको कारणले गर्दाखेरि यो मुलुकमा रहेर व्यापार व्यवसाय गर्नुहुने सबै उद्योगिक व्यवसायहरूसँग एक किसिमको चाहिँ समन्वयमा रहेको कारणले गर्दाखेरि र विगतमा म पनि आफू एउटा भलिबल खेलाडी भएको नाताले त्यो चिजहरूलाई एउटा समन्वय गरेर अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीहरू लागिरहेका छौँ। आजको यस विशेष कार्यक्रममा म विशेष धन्यवाद दिन चाहन्छु मेरो अत्यन्तै आदरणीय व्यक्तित्व नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष, नेपाल भलिबल सङ्घका आजीवन सदस्य सरोज सिटौलाज्यूले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँ र हामी दुवैजना नेपालको यातायात सेक्टरमा जोडिएको व्यक्ति हो। हामी दुवैजना आजीवन सदस्यको रूपमा नेपाल भलिबल सङ्घसँग जोडिएका छौँ। त्यस कारणले गर्दा हामीले आफ्नो तवरबाट नेपालमा भएका कर्पोरेट सेक्टरहरूसँग कसरी हामी जोडिन सक्छौँ, हामीले एउटा इमान्दारितापूर्वक आफूले चाहिँ त्यो भूमिका निर्वाह गरेर निरन्तर रूपमा चाहिँ नेपालको खेल र खेलाडीलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा हाम्रो भूमिका रहन्छ भन्ने पनि म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र विशेष गरी शिखर इन्सुरेन्सको सम्पूर्ण टिमलाई चाहिँ सिङ्गो नेपाल भलिबल सङ्घको तर्फबाट म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र हाम्रो सिङ्गो यो विजेता टिमको तर्फबाट पनि र नेपाल पुलिस क्लबको तर्फबाट पनि म धेरै धेरै बधाई दिन चाहन्छु। यहाँहरूले नेपालको राष्ट्रिय खेल भलिबलको विकास र विस्तारको निम्ति थप यो खालको एउटा चाहिँ भूमिका निर्वाह गरेर खेलाडीहरूलाई अझ बढी इन्करेजमेन्ट गर्नको निम्ति जुन किसिमको चाहिँ यो तत्कालै स्वागत र सम्मान र बधाई दिनुभएको छ, यो अत्यन्तै सकारात्मक र एकदमै राम्रो कार्य भएको छ। त्यसको निम्ति हामी अत्यन्तै आभारी छौँ। अब भने म धेरै नबोलिकन सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै नेपालको माटो सुहाउँदो अत्यन्तै लोकप्रिय खेल, जुन खेललाई आज नेपाल खेलकुदको इतिहासमा सोसियल मिडियामा चाहिँ 4,07,000ले चाहिँ त्यसरी एउटा माया गरेर हेरेको अवस्था छ। पछिल्लो समय एउटा हिस्ट्री कायम भएको छ। त्यस कारणले गर्दाखेरि म यहाँबाट यो मिडियाबाट के पनि अनुरोध गर्न चाहन्छु भन्दा नेपालको राष्ट्रिय खेल हो भलिबल, सबैले यसरी नै माया, साथ, सहयोग र सद्भाव गरेर हातेमालो गरेर अझै थप उचाइमा पुर्याउनको निम्ति पनि म हार्दिक अपिल गर्दै यहाँ उपस्थित।
पाल्नुभएका सम्पूर्ण गण्यमान्य व्यक्तित्वज्यूहरू, महिला तथा सज्जनवृन्द, काभा महिला क्लब भलिबल च्याम्पियन नेपालको प्रतिनिधित्व गरी सहभागी नेपाली पुलिस क्लबको महिला भलिबल सहभागी खेलाडी तथा अफिसियलहरूलाई यस शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको तर्फबाट सम्मान गर्न पाउँदा हामी तथा अफिसियललाई जनाई रु 50,000, मोस्ट भ्यालुएबल प्लेयर उपाधि जित्न सफल खेलाडीलाई रु 1 लाख। हाम्रो यस सानो प्रयासले नेपाली भलिबल खेलाडीहरूलाई विश्वास गर्दै यस समारोहमा उपस्थित सम्पूर्णमा पुनः हार्दिक स्वागत गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु।
स्वागत मन्तव्यका लागि अगाडि आसन ग्रहण गरिदिनुको लागि म शरद सिजौला सरलाई हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि कति मेहनत, कति त्याग उहाँले गर्नुपर्छ भन्ने कुरा धेरैजनाले देखेको हुँदैन। त्यसका लागि हामी यहाँहरू सम्पूर्णलाई सम्मान अब गर्न चाहन्छौँ। हाम्रो होटेल स्टाफलाई यो अगाडिको टेबल कृपया अलिकति तल, हामीले अलिकति स्पेस होस् भनेर हजुर तल राखिदिनुको लागि हामीले सबैलाई दिन लागेको सम्मान पत्र एकपटक पढेर सबैलाई म सुनाउन